सम्पूर्ण साथीहरूमा नमस्कार। आज चाहिँ म मेरो आफ्नो भिडियोको विषयमा बोल्न गइरहेको छु र मेरो फोनको विषयमा पनि भन्न गइरहेको छु। यो चाहिँ कस्तो छ भन्दाखेरि मलाई चाहिँ दिनकै दिन चाहिँ मलाई चाहिँ यति चाहिँ नै भिडियो हाल, यति चाहिँ नै तपाईँको चाहिँ नै पोस्ट गर, यति चाहिँ नै रिल्स बना, यति चाहिँ नै तपाईँको चाहिँ स्टोरी हाल, अनि यस्तो क्याप्सनहरू हाल, अनि के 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 हाल भन्छ होइन। त्यही भएर मेरो चाहिँ दिनहरू एकदम बितिराखेको छ, टाइम वेस्ट भइरहेको छ। तपाईँहरूको कस्तो भएको छ? त्यही भएर म चाहिँ बेलुकाको पनि रातिको 3 बजेसम्म म सुत्दिनँ। अनि त्यसै गरी चाहिँ सुत्नु पनि पाएको छुइनँ त्यही कारणले गर्दाखेरि। र बिहानको 4 बजे उठेर भरे मध्याह्न भनौँ कि बिहानको भनौँ 12 बजेसम्म दिएको दिएकै दिएको दिएकै गर्नुपर्छ। त्यसो हुँदाखेरि मेरो चाहिँ धेरै टाइमहरू वेस्ट भइरहेछ। यो हाम्रो मेटा सरले चाहिँ धेरै चाहिँ मलाई शास्ति दिएको छ, त्यही भएर म बल गरिरहेको छु। यहाँ कन्टेन्टै नपाएपछि चाहिँ नि एउटै भिडियोहरू चाहिँ रिपिट भइरहेको छ मेरो चाहिँ। अरू हेर्ने साथीहरूलाई चाहिँ पुरै इरिटेट भइरहेको होला सायद। अलैँचीको भिडियोहरू चाहिँ मैले एकै दिनमा चाहिँ 15-16 चोटि चाहिँ नि पोस्ट गर्नुपर्ने हुन्छ। अब साथीहरूलाई लाग्न सक्छ अब त्यसकै मात्रै अलैँची भएको जस्तो, त्यसको चाहिँ टन्नै नै आउँदो रहेछ भन्ने पनि फिल भइरहेको हुनसक्छ। तर मलाई चाहिँ बाध्यता छ। मेरो चाहिँ खासमा चाहिँ नै थोरै थोरै अलैँची आउने हो, धेरै आउने होइन। धेरै आउने चाहिँ अरू अरू साथीहरू हुन्छ। तर मेरो चाहिँ अब यो मेटा सरले चाहिँ मलाई यति हाल उति हाल भनेको कारणले गर्दाखेरि कन्टेन्ट नपाएपछि एउटै चिजलाई चाहिँ दोहोऱ्याइराख्नु पर्ने, म चाहिँ परिधिभित्र रहनुपर्ने भएको कारणले गर्दाखेरि बल गर्दैछु। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले के बुझिदिनु पर्यो भन्नुहुन्छ भनेदेखि मेरो भिडियो जस्तो आए पनि यो अरुण सङ्गम मोरखु चाहिँ तपाईँको चाहिँ रुलमा चाहिँ छिरेको रहेछ, चाहिँ मेटाले अराएको कामहरू गर्दै रहेछ भन्ने कुरालाई बुझिदिएर तपाईँहरूले मेरो भिडियोलाई स्क्रोल नगरिकन तपाईँहरूले चाहिँ हेरिदिन, लाइक गरिदिन, सेयर गरिदिन हुन अनुरोध गर्न चाहन्छु सम्पूर्ण मित्रहरूमा, फेसबुक मित्रहरूमा, मेरो फलोवर साथीहरूमा, अनफलोवर साथीहरूमा। त्यसै कारणले गर्दाखेरि म अहिले अत्यन्तै मेरो टाइम वेस्ट हुनुको कारण र मेरो भिडियोहरू रिपिट हुनुको कारण पनि त्यही रहेको छ। अब धेरै फेमस फेमस भाइरल भन्ने गर्दछन्, तर मैले चाहिँ भाइरल भन्नुभन्दा पनि फेमस भन्न चाहिँ रुचाउँछु। फेमस पर्सनहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ब्लगरहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटै भिडियो हाल्दाखेरि चाहिँ मिलियन।